गुलहरिया नगरपालिका वार्ड नम्बर 3, गाउँको नाम बनकट, रामकुमार यादव।
अनि यो तपाईँले यहाँ जुन खेती गर्नुभएको छ नि, के के खेती गर्नुभएको छ?
यसमा यस्तो छ, बोडी छ, भिन्डी छ, काँक्रा छ, करैला छ, लौका छ, अनि फर्सी छ, घिरमला छ, चिचन्डा पनि रहेछ, सबै छन्।
अनि यो तपाईँले यो तरकारी खेती गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
8 वर्ष हुन लाग्यो।
यो 8 वर्षको अनुभवमा चाहिँ तपाईँको नजरमा तरकारी खेती कस्तो खेती रहेछ?
हजुर, तरकारी खेती राम्रो खेती हो। यो अन्नबालीभन्दा तरकारीमा बढी फाइदा आएछ। तरकारीमा यस्तो छ, अब चाहिँ भाउको भरमा हो। अब यहाँ मार्केट छैन, हाम्रो यहाँ मन्डी राम्रो राम्रो छैन। धेरै उत्पादन भयो भने भाउ आउन्न, कहिलेकाहीँ त एकदम फाल्नुपर्छ बाटोमा, कहिलेकाहीँ त दाम आउँछ।
अहिले कस्तो छ
अहिले त आएछ, अहिले 10,000 दिनकै आउँछ। यही 12 कट्ठाबाट 10,000 प्रत्येक दिन उठ्छ।
यो खेतबाट?
त्यो 12-10 हजारमा चाहिँ के के चिज बेच्नुहुन्छ?
सबै जे जति आउँछ दिनकै त होइन, अब दिनकै भनौँ, दिनकै टिप्छौँ तुत्तरै, अनि बजार पुर्याइदिन्छौँ अनि बिक्छ।
12,000 डेली यो तरकारी खेतीबाट आइरहेको
होइन, यस्तो छ कि कोही बजारमा 17,000को पनि बिक्छ, कोही बजारमा 8,000को पनि बिक्छ।
छ। लमसम 12,000।
मैले चाहिँ औसत दर 10-12 हजार दिनकै उठ्छ यसमा।
तरकारी किन्न यहीँ आउँछन् कि मान्छे हजुरले पुर्याइदिनुहुन्छ?
यहाँ बेच्दैनौँ हामी, फुटकर चाहिँ 1 किलो पनि कोही लिन आयो वा मानेन भने लैजाऊ भाइ, तर यहाँ केही छैन सिस्टम बजारै पुर्याउन, यहाँ झ्याउ हुन्छ।
तपाईँको बजार चाहिँ कहाँ हो?
बजार हाम्रो ताराताल अनि गुलरिया, अनि यहाँ यो खैरपुर एउटा पर्वतीय मन्दिर भन्ने बजार रहेछ।
यो तरकारी खेतीमा जुन तपाईँले यो सिस्टमहरू बनाउनु भएको छ नि, यो यसमा चाहिँ तपाईँले सिक्नु कहाँ भयो र यसमा लागत चाहिँ कति लाग्दो रहेछ?
हजुर, यसमा लागत त बढी लाग्छ भाइ, लगभग लगभग 1.5 लाख समथिङ त यसमा खर्च पुरै टोटल लाग्यो होला। बिउदेखि अनि यो बाँस, अब यो चाहिँ मान्छे यसमा लगाउनुपर्छ धेरै।
अनि यसरी खेती गर्दा चाहिँ के फाइदा हुन्छ त?
फाइदा हुन्छ, किन फाइदा हुन्न? यसमा लगभग 5 लाखको हजुरको बिक्छ। पोहोर साल मैले 5 लाखको पुरै बेचेको थिएँ, 5 लाख टोटल। अनि लगानी काटेर अब 12 कट्ठामा फाइदा आएन? आयो,
यो वर्ष पनि राम्रै भएको छ।
राम्रो भएछ।
यो वर्ष त तपाईँको तरकारीले मूल्य पनि त राम्रो पाएको छ।
अहिले तरकारी अलि त्यति राम्रो छैन, पोहोर जस्तो छैन, उत्पादन छैन, तर मूल्य छ।
उत्पादन राम्रो छैन र मूल्य चाहिँ। हजुरको एउटा खासियत के देखियो भने यो जमिन छ नि 12 कट्ठा, 12 कट्ठामा 12 कट्ठाको कति पनि खेर नगएर हजुरले चाहिँ तरकारी लगाउनु भएको छ।
त्यो अब त्यो हिसाबले सोच बनाएर अब किन खेर जाओस्, सबैबाट चाहिँ अलिअलि आयो भने त बढी हुन्छ फाइदा, हो कि नै? त्यही हो।
त्यो कुरामा चाहिँ जुन खेर नजानुमा जुन लाइन अनुसार जुन खेती गर्नुभएको छ नि हजुरले, यसको बारेमा थोरै भनिदिनु न।
लाइनको बारेमा यस्तो हुन्छ, लाइनमा चाहिँ अब चाहिँ यो टिप्न पनि सजिलो, यो गोड्न पनि सजिलो, दबाई हाल्न पनि सजिलो, अनि यो चाहिँ उत्पादन पनि राम्रो दिन्छ लाइन बाई लाइनमा।
यो कुरा चाहिँ कहाँ सिक्नु भएको हजुरले?
यो आफ्नै यही दिमागले बिस्तारै बिस्तारै अब गर्दै सक्दै गर्दै सोच्दै त्यही हो।
पानीको सिँचाइ सुविधा कस्तो छ यहाँ?
छ यहाँ बोरिङ छ, यहाँ इन्जिन पनि राखेछौँ, त्यही छ, सँगसँगै बाँधेछ। अब पानीको काम छ भने चलाइदिने, नत्र बर्खामा त्यति पानीको खासै काम छैन।
अब मलाई भन्नुहोस्, बर्दिया चाहिँ अन्नको भण्डार हो, त्यसमा चाहिँ गुलरिया तरकारी उत्पादनको लागि चाहिँ कति सहज छ किसानको लागि?
अझै छ। अब यहाँ अप्ठ्यारो त केही छैन, अब गर्ने मान्छे जसको मन छ गर्छन्। अब यसमा मेहनत पहिला बढी लाग्छ लागत, पछि चाहिँ यसको खासै आश हुन्न कि यसमा फाइदै नै आउँछ। अब यसमा कोही रोग लाग्यो भने फेरि समस्या हुन्छ, अनि फेरि बजारको भाउ आएन भने मान्छेलाई त घाटै लाग्छ। त्यही
यो वर्ष भिन्डीको उत्पादन कस्तो छ?
भिन्डी राम्रो छ, हेर्नु न अहिले चाहिँ फल्न सुरु भएछ। एउटा एउटा बुट्टामा दुई चारवटा दुई चारवटा चाहिँ छन्। अब एउटा एउटा दियो भने त पुरैमा लगभग हजुरको 1 क्विन्टल जति आउँछ।
अहिले भिन्डीको रेट कस्तो छ
र ठिकै छ, अहिले 50-60मा बिक्री,
थोकमा?
थोकमा होइन फुटकरमा बेच्छ। हामीले बढी चाहिँ फुटकर बेच्छौँ त्यहाँ बजारमा आफै बसेर।
हजुरले धान खेती पनि लगाउनुहुन्छ?
धान पनि लगाएको छु।
कतिमा लगाउनुहुन्छ?
धान मैले 16 बिघा लगाएँ।
पक्की।
पक्कीमा।
हजुर।
अनि हजुरको अनुभवमा यहाँ जुन 12 कट्ठामा जुन तरकारी लगाउनुहुन्छ त्यस्तै खेती चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ केमा फाइदा हुँदो रहेछ जस्तो लाग्छ हजुरलाई?
तरकारीमा फाइदा बढी छ, यसमा खर्च पनि बढी आउँछ। अब जस्तो 12 कट्ठामा हजुरको फाइदा आयो भने धानको लगभग 3 बिघा 4 बिघा भनौँ, 4 बिघाको सबै खर्च कटाएर त्यसमा 4 बिघामा जति फाइदा आउँछ त्यति यसमा 12 कट्ठामा आउँछ।
अनि यसमा चाहिँ तरकारी खेतीमा दुःख कतिको छ दाइ?
दुःखै छ यसमा, दिनकै काम छ, अब दिनकै टिप्नु, अब झार छ भने गोड्नै पर्छ, हो कि नै? त्यही हो, यसमा दुःख त दुःखै छ, मान्छे बढी लाग्छ यसमा। त्यही भएर त 1.5 लाख मैले भने, 1.5 लाखभन्दा बढी नै लाग्यो होला खर्च। अनि धानमा कहाँ लाग्छ, 1.5 लाखमा त हजुरले चाहिँ 4 बिघासम्म उठाउन सक्नुहुन्छ, यहाँ 12 कट्ठामा चाहिँ 1.5 लाख लाग्यो।
मान्छेले कतिको चासो दिन्छन्?
चासो त अब धेरैले दिन्छन्, अब कोही कोही त हेरेर गइहाल्छ, कोही कोही त अब गर्न बिछान परिछान पनि गर्छन्, तरिका सिक्छन्। अब के हो कस्तो, मसित सोध्छन्, म भनिदिन्छु बाबु यस्तो गर, यही हिसाबले लगाउनु, अनि टाइम टाइममा चाहिँ यसको झारपात निकालिदिनु। अब कोही किरा पतिङ्ग्रा लागेछ भने अलिअलि पातलो औषधि हानिदिनु, धेरै औषधि यो तरकारीमा हान्न पर्दैन, किनभने यो खाने चिज हो, यो सकभर चाहिँ औषधि नहालिकन काम गर्नुपर्छ।
यो जालीवाली नेट सिस्टम चाहिँ के कसरी गर्नुभयो?
यो धागा हो, अनि यो पनि मोटो धागा रहेछ, यो पतलो रहेछ।
हजुर, त्यो पुरै लगाउनु, आफै लगाउने कि रेडिमेड हुन्छ?
यो रेडिमेडै आउँछ, अब किनेर ल्याएको आफै लगाउँछ मैले, यो बनाएको हातैबाट पुरै, त्यही भएर त खर्च बढी आउँछ यसमा।
यसरी लाइन भइरहेछ नि, तरकारी लगाउनु भएको छ नि, यसको सजिलो के?
हजुर। सजिलो यस्तो छ, अब चाहिँ यो लगाएपछि यो चाहिँ माथि जान सक्छ, यसैबाट यो पकड्न यसमा आउन
यो लाइनिङको छ नि, मिलाएर लाउनु भएको छ नि, के गर्दा सजिलो?
सजिलो भनेपछि अब यो लाइनमा छैन भने यति लामो खेती कसरी गर्नुहुन्छ, टिप्नलाई गाह्रो हो के अरे। अब चाहिँ गोडमेल गर्नलाई पनि सजिलो छ, त्यो लाइनबाट ठिक हुन्छ तरकारीको खेती। लाइनमा फर्सी रहेछ, अनि अगाडिको लाइनमा काँक्रा रहेछ कि, यो काँक्रा हो, त्यसपछि यो घिरमला हो, यो
यो लाइन लाइन अनुसार लाउनु भएको छ?
फेरि यो लाइनमा चाहिँ झिरमलै जस्तो छ क्या, यो काँक्रा हो। अब यो आयो लौका, अब करैलामा पस्नु हो, यो करैला हो। जस्तो यो बार छ नि, चारोतिर बार लगाएको, अब त्यतिखेर गयो होइन, यसमा पनि उत्पादन भएछ, लगभग हजुरको 50-60 हजारको यसमा पनि आएछ।
बारमा मात्रै होइन? के के लाउनु भएको छ त यो बारमा?
यो बारमा चाहिँ यो हजुरको बोडा रहेछ, अनि खिराको काँक्रा छ, अलिअलि काँक्रा पनि छ बिचबिचमा।
यो हजुरले चाहिँ जमिनको सुरक्षाका लागि बार लगाउनु भयो, त्यही बारमा पनि तरकारी लगाउनु भयो।
तरकारी लगाएँ, अब त्यत्तिकै लगाएपछि त खेरै जान्थ्यो नि, त्यसमा पनि उत्पादन आयो।
लाउनु दाइ।
टिपेर ल्याउँछ राम्रो काँक्रा खानु, हजुरलाई कहाँ थाहा छ कहाँ छ राम्रो।